आफ्नो पार्टनरलाई सानो सानो खुसी या सानो सरप्राइज भए पनि गर्न कति रमाइलो लाग्छ है। आज चाहिँ मेरो बिदा थियो अनि उसको चाहिँ काम थियो। त्यही पनि म बिहानै उठेर 15-20 मिनटको बाटो हिँडेर सामानहरू लिएर आएँ र उसलाई चाहिँ खाना भनेपछि एकदमै मनपर्छ अनि नेपाली खाजा र पक्खु बनाउने प्लान थियो मेरो चाहिँ। मैले चाहिँ सामानहरू लिएर आएँ, फ्रुट्स, चिउरा, समोसा सबै के के लिएर आएँ। अनि यो चाहिँ खसीको मासु हो। खसीको मासु चाहिँ अगाडि नै म्यारिनेट गरेर राख्नुपर्छ र त्यसलाई चाहिने मरमसलाहरू सबै मैले हजुरलाई भिडियोमा देखाएकै छु। सँगै प्याज पनि राखिदिएँ अनि त्यसपछि मजाले तोरीको तेल हालेर मजाले हातले नै मुसेको छु। मेरो हात चाहिँ सफा नै थियो, त्यही भएर मैले चाहिँ हातले नै मुसेको छु। अनि लसुन अदुवाको पेस्ट पनि हालेर मजाले 5 मिनट जति मसाज गरिदिनु होला मटनलाई। हेर्दै मिठो देखेको छ है। अनि यसलाई चाहिँ 1 घन्टा या वा त 5-6 घन्टा नै छोपेर राखिदिनु होला। मैले चाहिँ यहाँ ऱ्यापिङले छोपेर राखिदिएको छु। अनि अरू केही गर्नु पर्दैन, जस्ट तपाईँले तोरीको तेल लिनुहोला र ड्राई मसलाहरू फुराउनु होला अनि मजाले बिस्तारै लो फ्लेममा भुट्दै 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 जाने हो। र भिडियोमा चाहिँ अलिअलि कालो देखेको छ, तर त्यस्तो कालो चाहिँ भएको थिएन रियालिटीमा। हजुरले एकदमै लो फ्लेममा भुट्दै जानुभयो भने चाहिँ मासु एकदमै नरम र मिठो हुन्छ। मैले चाहिँ यसमा चाहिने अरू साइड डिसहरू पनि साइड साइडमा बनाउँदै थिएँ अनि ऊ आएपछि चाहिँ मैले उसलाई सरप्राइज दिएँ। यो चाहिँ उसको रियाक्सन थियो। हप्तामा एक दिन छुट्टी पाउँदा आफूलाई रेस्ट गरौँ जस्तो हुन्छ, तर आफ्नो पार्टनरलाई खुसी बनाउन चाहिँ यत्तिको एफर्ट चाहिँ गर्नै पर्छ। ऊ खुसी भएको देखेर चाहिँ सबै एफर्टहरू वर्थ it जस्तो लाग्ने के। हजुरहरूलाई आफ्नो पार्टनरलाई कसरी खुसी बनाउनुहुन्छ?